पस्रिएको देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छुहाल्यो। अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। तब साँझ पर्यो। तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजना ल्याएर र उहाँको वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। यशैया अगमवक्ताले बोलेका अगमवाणी पुरा हुनलाई यो भएको थियो। उहाँ आफैले हाम्रा दुर्बलता लिनुभयो र हाम्रा रोग उठाइ लानुभयो। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले रोगी बिरामीलाई निको पारेको कुरा छ। यो शीर्षकमै छ, रोगीहरू निको भएका है। अब यो चाहिँ विशेष गरी शारीरिक रोगी है। हामीलाई हाम्रो कहिले टाउको दुख्छ, कहिले हाम्रो के अरे पेट दुख्छ, कहिले हाम्रो खुट्टा दुख्छ, कहिले विभिन्न किसिम किसिमका बिरामी भइरहेको छ। तर यस्तो अवस्थामा परमेश्वरले हामीलाई चाहिँ निको भएको चाहनुहुन्छ। जसरी यहाँ पत्रुसको घरमा आएर येशूले पत्रुसको सासूलाई प्रार्थना गरेर निको पार्नुभयो, त्यसै गरी हाम्रो कर्तव्य हो, कोही रोगी बिरामी छिमेकी छन् भने उनी कहाँ गएर प्रार्थना गरिदिनु है। उहाँहरूले प्रार्थना मागे पनि नमागे पनि हामी प्रार्थनाद्वारा उनीहरूको निको होस् भन्ने चाहन्छौँ। आमेन। र तसर्थ यो चाहिँ निको पार्ने कुरा यो धामी झाँक्रीसित सम्बन्धित कुरा पनि होइन, यो वैद्यहरूले मात्र गर्ने कुरा मात्र होइन, यो चाहिँ प्रभु येशू ख्रीष्टले पनि यो गर्नुभयो र सिकाउनु भयो। आमेन। र यो अब जो पनि रोगी बिरामी भएको मान्छे निको हुन चाहन्छ है, कोही पनि बिरामी भएर समस्यामा भएर कहिले खुट्टा दुखेर, कहिले पेट दुखेर, कहिले घुँडा दुखाएर हिँडेको चाहनुहुन्न र प्रत्येक व्यक्ति परमेश्वर चाहनुहुन्छ निको भएको होस् होइन। जब हामी निको हुन्छौँ के हुन्छ, हाम्रो अनुहार पनि उज्यालो हुन्छ, खुसी हुन्छ। तर तपाईँको घरि पेट दुख्ने, घरि टाउको दुख्ने, घरि होइन ब्याकबोन दुख्ने, घरि जिउभरि खटिराउने भयो भने के हुन्छ, तपाईँलाई त ए म त बिरामी भएँ भनेर मरिहाल्छु कि के हो भनेर निराश भएर जान्छ। तर त्यो अवस्थामा पनि यदि तपाईँले त्यो चिन्ता नगरेर मरिहाल्छु कि भनेर नसोचेर प्रभुसँग प्रार्थना गर्नुभयो भने तपाईँलाई प्रभुले निको पार्नुहुनेछ। आमेन। प्रभु येशू ख्रीष्टले यो प्रतिज्ञा गर्नुभएको छ कि उहाँले कलवरी क्रुसमा चढ्ने बेला धेरै रोग बिराम, धेरै शोक पीडा लिनुभएको छ। आमेन। र तसर्थ अब प्रार्थना गर्नको लागि तपाईँ आफै पनि सक्षम छ है। जब तपाईँ केही बिरामी भयो भने सधैँ अरूले औषधि खुवाइदिन पर्दैन नि होइन। तपाईँ ज्वरो आयो, ल ल ल ल औषधि सबै अरूले खुवाइदिनु। अब त्यस्तो अवस्था आयो भने अरूले पनि खुवाउनु पर्ने हुन्छ। तपाईँलाई होस छैन, तपाईँ उठ्नै सक्नुहुन्न, तपाईँ पानी खानु पनि यस्तो गर्ने शक्ति छैन भने त अरूले खुवाइदिनुपर्छ। तर आफैले गर्न सक्ने त आफै खान्छ नि होइन। कतिपल्ट टाउको दुख्यो भने हामी औषधि कहाँ छ भनेर खोजखाज पारेर आफै खान्छौँ। त्यस्तै बिरामीहरूले पनि हामी आफै प्रार्थना गर्नुपर्छ पहिले सक्ने जति। अब सक्दै सकेन भने अरूको सहायता चाहिन्छ होइन। अब कतिजना त्यो बच्चा जस्तो जहिले पनि भात खुवाउनु पर्ने आमा बुवाले भन्यो भने के भयो, राम्रो भएन। तपाईँ बिरामीले जहिले पनि अरूसँग प्रार्थना मात्र माग्ने, आफू कहिले नगर्ने, आफू अविश्वास मात्र गर्यो भने त्यो भएन। आफैले प्रार्थना गरेर हामी हाम्रो दुःख पीडा परमेश्वरमा राख्यौँ भने उहाँले हामीलाई निको पार्नुहुन्छ। आमेन। यो चाहिँ प्रत्येक विश्वासीले जान्नुपर्ने कुरा हो। हामी आफ्नो लागि, हामी आफ्ना मानिसको लागि सर्वप्रथम आफैले प्रार्थना गर्नु। यदि आफूले गर्दा गर्दा नि भएन भने अरूको सहायता माग्ने, ल मैले प्रार्थना गर्दा भएन, के त मैले जानेन, के त मेरो प्रार्थना लागेन, ल न गरिदेऊ भन्नुपर्छ है, त्यो कुराकानी। अनि अर्को कुरा यहाँ म तपाईँहरूलाई यहाँ एउटा देखाउँछु। यशैया अगमवाणीका तिनीहरू पुरा भएको छ। सुन्न त तिनीहरूले सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ। किनकि मानिसको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन्। तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूका आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिए। कतिपल्ट हामीले प्रार्थना जति प्रार्थना गर्दा पनि सुनाइ हुँदैन, किनभने हामीले पनि देखेर पनि नदेखे जस्तो, बुझेर पनि नबुझे जस्तो, विश्वास गरेर पनि विश्वास नगरे जस्तो विश्वासी भएपछि तपाईँ र मेरो प्रार्थना लाग्दैन है। कति हामी विश्वासी हुन्छौँ, हामी विश्वासी त विश्वासी, चर्च आउने, प्रार्थना गर्ने, तर भित्रदेखि विश्वास छैन। प्रभुले निको पार्नुहुन्छ भन्ने कुरा तपाईँलाई विश्वास छैन भने तपाईँ निको नहुन पनि सक्छ। त्यो अवस्थामा अर्काले प्रार्थना गरिदिनु पर्छ, त्यो विश्वास भएको मानिसले, हैन। तसर्थ अनि यो चाहिँ के हो, प्रार्थना गर्यो सुनाइ हुँदैन, यो गर्यो हुँदैन, औषधि खाए लाग्दैन। अनि त्यो अवस्थामा हामी अरूसँग प्रार्थना गरी माग्नुपर्छ प्रियहरू। अब हामी तपाईँहरूले भजन सङ्ग्रह 147 पल्टाउनुहोस्। भजन सङ्ग्रह 147 म तपाईँहरूको लागि भजन सङ्ग्रह 147 है, भजन सङ्ग्रह 147 तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है। अब हप्ताको एक दिन वचन सुन्न पनि गफ गरेर बस्यो भने अर्थ भएन। भजन सङ्ग्रह 147 को 1 देखि म तल पढ्छु। हल्लेलुया, हाम्रा परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो, उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। 2, परमप्रभुले यरूशलेम निर्माण गर्नुहुन्छ, उहाँले इजरायलका निर्वासितहरूलाई एकत्र गर्नुहुन्छ। 3, उहाँले टुक्रेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधी दिनुहुन्छ। आमेन। हामी बिरामी बहुत किसिमले, धेरै किसिमले बिरामी हुन्छ। कतिपल्ट हाम्रो भित्रै गडबडी भएर ब्याक्टेरिया भाइरस छिरेर पनि बिरामी हुन्छ। कहिले चोट पटक होइन हामी लडेर पनि बिरामी हुन्छ। विभिन्न किसिम छ बिरामी हुने। अनि कतिपल्ट हाम्रो के हुन्छ, नचाहिने नचाहिने चिन्ता फिक्री होइन, नचाहिने नचाहिने टेन्सन तनाव लिएर पनि हामी बिरामी हुन्छ। बिरामी हुने धेरै कारण छन् र निको पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ है। र यो अर्थमा हाम्रो कतिपल्ट हृदय टुक्रिन्छ। कति मान्छेले नभए नभएको कुरा गरेर, नभए नभएको झगडा गरेर पनि कतिपल्ट हामी बिरामी हुन्छ। त्यो अवस्थामा पनि हामीले प्रार्थना गर्नु आवश्यक छ। र प्रभुमा सबै कुराको सम्भव छ, सबै कुराको उपचार हुन्छ है। कतिपल्ट संसारका डाक्टरले मरिहाल्छ भन्छ, हुँदैन सक्दैन भन्छ, तर हामीले विश्वाससहित प्रभुको चरणमा जाने हो भने प्रभुले सक्नुहुन्छ, उहाँले हामीलाई निको पार्नुहुन्छ। आमेन। र तसर्थ प्रस्थान 15:26 भनेको छ, हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। र त्यसै गरी यशायाह 53:5 उहाँले पाएको कोर्राको चोटले हामी निको भएका छौँ भनेर वचनले भन्दछ। आमेन। उहाँले 2000 वर्ष पहिले कोर्राको चोट पाउनुभयो, किनकि हामीलाई निको पार्नलाई। आमेन। अनि त्यसै गरी परमेश्वरको प्रतिज्ञा के छ भने मलाकी 4:2 अनुसार उहाँले हामीलाई आरोग्यताको पखेटा दिन चाहनुभएको छ। हामीलाई चङ्गाइ भएको है। तपाईँको भनौँ न, एउटा चराको पखेटामा कसैले लट्ठीले हानेको छ भने त्यो चरा उठ्न सक्दैन, उसको पखेटा भाँचिएको छ भने के हुन्छ, उड्नै सक्दैन। त्यसै गरी हाम्रो जीवनमा पनि कतै न कतै चोट लागेको छ भने हाम्रो जीवन के हुन्छ, राम्रो प्रकारले चल्न गाह्रो हुन्छ है। मैले भने नि, कति बिरामी हाम्रो शारीरिक बिरामी, कति बिरामी हाम्रो मानसिक बिरामी, कति बिरामी हाम्रो संवेगात्मक बिरामी, कति बिरामी हाम्रो आत्मिक बिरामी पनि हुन्छ है। आत्मिक रूपमा हामी बिरामी भयो भने के हुन्छ, हामी गनगन हुने, हामी मण्डली जान नचाहने, क्रिस्चियनहरूको विरोध गर्ने, त्यो आत्मिक बिरामी भयो। त्यो आत्मिक बिरामी पनि प्रभुमा निको हुन्छ। आमेन। अनि संवेगात्मक बिरामी भनेको राम्रै कुरा भन्दा नि रिस मात्र उठ्ने, अनि बुढा देखे पनि रिस उठ्ने, बुढी देखे पनि रिस उठ्ने, छोराछोरी देखे पनि रिस उठ्ने, कहाँको रिस कहाँ पोख्ने, त्यो किसिमको संवेगात्मक बिरामी, इमोसनल बिरामी भन्छ होइन। अनि त्यसै गरी अरू बिरामीहरू, अरू जस्तो हाम्रो देश बिरामी, सामाजिक बिरामी, यता भ्रष्टाचार गर्ने, यता व्यभिचार गर्ने, उता मूर्ति पूजा गर्ने, उता चोर्ने, उता फटाइ गर्ने, उता लुट्ने, यो सामाजिक बिरामी हुन्। यस्तो हरेक किसिमको बिरामी प्रभु येशूको नाममा निको हुन्छ। आमेन। हामी विश्वास गर्नुपर्छ। र तपाईँहरूले चोर मान्छेलाई नै सुसमाचार सुनायो भने त्यसले एक दिन चोर्ने काम छोड्नेछ। आमेन। गलत काम एकदमै झगडा गर्ने मान्छेलाई पनि तपाईँले सुसमाचार सुनायो भने त्यो मान्छे पनि सुधार हुनेछ। के भयो? सामाजिक सुधार गर्नको लागि पनि सामाजिक बिरामी निको हुनु आवश्यक छ। अनि तसर्थ हामी प्रत्येक विश्वासी अब हामी आफै झगडा गर्दै हिँड्यौँ भने के भयो? त्यो त भएन। हामीले कसरी अरूलाई निको पार्छ? हामी आफै शङ्का गर्दै हिँड्यौँ, हामी आफै नभए नभएको कुरा गर्दै हिँड्यौँ भने अरू मान्छेले विश्वासी त यस्तो हुँदो रहेछ भनेर हाम्रो कुरा काट्छ है। हाम्रो चर्चमा आउनु त गर्दा यस्ता विश्वासी भएको चर्च जानु, यस्ता पनि विश्वासी हुन्छन् भनेर सुसमाचार सुन्न चाहँदैन। तसर्थ प्रियहरू, हामी हरेक हिसाबले चङ्गाई हुनुपर्छ, स्वस्थ हुनुपर्छ, आरोग्य हुनुपर्छ। र हामी है तपाईँ हरेक हिसाबले राम्रो भयो भने के हुन्छ? होइन, तपाईँको के हो यस्तो जिन्दगी, मलाई पनि बताउनुहोस्, तपाईँ कहाँ जानुहुन्छ, के खानुहुन्छ, के सिक्नुहुन्छ भनेर कुरा गर्छ होइन। तर हाम्रो जीवन लथालिङ्ग छ, एकदम भताभुङ्ग छ, एकदमै नहुने छ। संसारको मान्छेको भन्दा नि नहुने भयो भने हाम्रो जीवन कसले अनुकरण गर्ने? हाम्रो प्रभुलाई कसले पछ्याउने? पछ्याउनै सक्दैन। हाम्रो फलानु त चर्च त जान्छ भन्छ, खै के जान्छ भन्ने हुन्छ। त्यस्तो विश्वासी हामी हुनु हुँदैन। र यसको लागि पनि प्रभुको चङ्गाइको खाँचो छ। आमेन। र तसर्थ यहाँ चाहिँ उहाँले टुक्रिएको हृदय भएको मान्छेलाई पनि निको पार्न चाहनुहुन्छ, रोगी बिरामीलाई पनि निको पार्न चाहनुहुन्छ, हरेक किसिमको समस्याले ग्रसित दुष्ट आत्मा भूतात्मा लागेको मान्छेलाई पनि परमेश्वरले निको पार्न चाहनुहुन्छ। आमेन। र तसर्थ प्रियहरू, हाम्रो परमेश्वरले यर्मिया 17:14 भन्नुभएको छ, तपाईँले पल्टाएर पढ्नुहोस्, सबैको लागि पढिदिनुहोस्। यर्मिया 17:14। ल, यर्मिया 17 अध्यायको 14 पद है। ल पढ्नुहोस् त, कसले पाउनुभयो छिटो? एक नम्बर आज एकचोटि मात्र चाहन्छ है, एकजनाले एउटा पढ्ने अनि अर्कोले। 17:14 पाउनु भएन? 17:14।
हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु। मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ।
आमेन। हाम्रो दिन दिनको प्रार्थना हुनुपर्छ परमेश्वरसँग, प्रभु मलाई निको पार्नुहोस्, म केही न केही बिरामीले ग्रसित छु, केही न केही समस्या मेरो जीवनमा छ, चाहे शारीरिक नहोला, चाहे आत्मिक नहोला, चाहे अरू नै होला, विभिन्न केही न केही हामी बिरामी हुन्छ मान्छे है। अब स्वस्थ मान्छे भन्ने भने यसो हेऱ्यो भने तपाईँ स्वस्थ हुनुहुन्छ भन्यो भने एकजनाले भनेछ म त स्वस्थ छु, मलाई केही बिरामी छैन। अनि तपाईँले चस्मा लगाएको छ त तपाईँ बिरामी हो भन्छ। के को बिरामी भन्दाखेरि आँखाको बिरामी होइन। मान्छेको जीवनमा केही न केही बिरामी हुन्छ नै। म स्वस्थ छु भन्यो भने मैले झुटो बोले जस्तो हुन्छ, मैले यत्रो चस्मा लगाएको छु अनि स्वस्थ छु त मेरो आँखा कमजोर छ। आँखा कमजोर भन्नु भनेको आँखाको बिरामी भयो होइन। मान्छेको जीवनमा केही न केही बिरामी हुन्छ, तर त्यो बिरामीलाई पनि येशूको नाममा हटेर गएको घोषणा गर्यो भने हामी त्योभन्दा सुधार हुँदै हुँदै जान्छ। आमेन। र तपाईँ सुधार भएको परमेश्वर चाहनुहुन्छ। बिरामीको बिरामी झन् झन् बिरामी भयो भने त्यो भएन है। र तसर्थ यो हाम्रो प्रार्थना हुनुपर्छ, प्रभु मलाई निको पार्नुहोस्। तपाईँले बिहान पनि चङ्गाइको लागि प्रार्थना गर्न सक्नुहुन्छ, बेलुका पनि चङ्गाइको लागि प्रार्थना गर्न सक्नुहुन्छ है। अनि आफ्नो लागि हामीले आफैले प्रार्थना मात्रै होइन, अर्को रोगी बिरामीको लागि पनि हामीले गरिदिनुपर्छ। आफ्नो पनि लागि गर्ने सुरुमा, त्यसपछि अरूको लागि गर्नु है त्यो। अनि अर्को एउटा पद छ, भजन सङ्ग्रह 107:20 पढिदिनुहोस् कसैले। भजन सङ्ग्रह अर्को मान्छे है, को पहिले पढ्यो त्यसपछि अर्को। भजन सङ्ग्रह 107:20।
उहाँले आफ्नो वचन पठाउनुभयो र तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट बाँच्नुभयो।
आमेन। उहाँले के गर्नुभयो? उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो। जब हामी वचनको घोषणा गरेर प्रार्थना गर्छौँ, त्यहाँ चङ्गाइ आउँछ, त्यहाँ छुटकारा आउँछ, त्यहाँ दुष्ट आत्मा भूत आत्माहरू बसी खानु हुँदैन, उनीहरू भागेर जानुपर्ने हुन्छ। र चङ्गाइको लागि वचनको घोषणा गरेर प्रार्थना गर्नु सबैभन्दा उत्तम तरिका हो। आमेन। तपाईँले त्यत्तिकै लामो लामो प्रार्थना गर्नुभन्दा एउटा वचनको घोषणा गरेर प्रार्थना गर्नुहोस्, त्यो प्रार्थना शक्तिशाली हुन्छ है। र वचनको दाबी गरेर प्रार्थना गर्नु चङ्गाइको लागि सबैभन्दा उत्तम उपाय। अनि उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। आमेन। जुनसुकै किसिमको मृत्युको खाडलमा कोही परेको छ भने हामी येशूको वचनको दाबी गरेर प्रार्थना गर्दाखेरि त्यो खाडलबाट माथि उठ्नेछ। आमेन। यो हाम्रो विश्वास हुनुपर्ने। अनि अर्को कुरा हितोपदेश 17:22 कसैले पढिदिनुहोस्। हितोपदेश 17 अध्यायको 22। ल कसले पाउनुभयो? हितोपदेश 17 अध्यायको 22 पद।
अभिषेक पढ्नु 17:22।
हितोपदेश 17:22 है।
प्रसन्न हृदय असल औषधि हो, तर कोरिएको आत्माले हड्डीहरू सुकाउँछ। आमेन।
आमेन। जब हामी हँसिलो प्रसन्न के भन्छ मुद्रामा हुन्छ नि हैन, हाम्रो के हुन्छ, ओहो खुसी, कस्तो खुसी भन्ने हुन्छ। तर तपाईँले नचाहिने चिन्ता गरेर नचाहिने फिक्री गरेर गर्यो भने अनुहार अँध्यारो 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 भएर के हुन्छ, बिरामी पो आउँछ। तसर्थ हामीले वचनले भन्छ प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। फिलिप्पी 4:4। प्रभुमा हामीले सधैँ आनन्द गर्न सिक्नु नै के हो, चङ्गाइको पहिलो खुट्किलो। चङ्गाइको लागि हामी आनन्दित हुनुपर्छ। नचाहिने चिन्ता, नचाहिने फिक्रै हैन, ओहो मेरो त के होला, कसले के लैजाला, आज सङ्गतिमा हुनुहुन्छ चोर पो लागिसक्यो भने सोध्यो भने के हुन्छ, बिरामी पो हुन्छ, समस्या पो हुन्छ, चिन्ता पो हुन्छ। अनि हामी विश्वास गर्नुपर्छ हाम्रो सुरक्षाको कवच, हामीलाई सुरक्षा दिने, हाम्रो घरलाई के अरे सहायता गर्ने, हामीलाई सहायता गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वाससहित घोषणा गर्नुपर्छ है। र नचाहिने चिन्ता गरेर अब स्कुल जाँदा हुनुहुन्छ म त फेल हुन्छ कि क्या हो भनेर चिन्तै चिन्ता गर्यो भने पास हुने सम्भावना कम हुन्छ। तर म पास हुन्छु, राम्रो रिजल्ट ल्याउँछु भनेर विश्वाससहित पढ्नु पर्यो, मिहिनेत पनि गर्नु पर्यो, तपाईँ राम्रो रिजल्ट हुनेछ हैन, राम्रै नतिजा आउनेछ। र तसर्थ हामी चाहिँ प्रसन्न हृदय हुनुको लागि हामी जे छौँ, जहाँ छौँ, जुन अवस्थामा छौँ त्यहीमा खुसी हुनुपर्छ हैन। अब हामी यहाँ बसिरहेका छौँ होइन, भूकम्प आएपछि भत्किन्छ, मर्छ कि क्या भनेर चिन्ता गऱ्यो भने के हुन्छ? अहिले हाम्रो अनुहार अँध्यारो हुँदै हुँदै हामी प्रसन्न मान्छे पनि के हुन्छ, दुखी भएर आउँछ। तसर्थ हामीले त्यस्तो नचाहिने नेगेटिभ कुराको शङ्का गर्नु हुँदैन कुनै किसिमको पनि है। त्यो अर्को कुरा छ प्रस्थान 23 अध्यायको 25 पद कसैले पढिदिनुहोस्। प्रस्थान 23 अध्यायको 25, प्रस्थानको पुस्तक 23 अध्यायको 25 है। प्रस्थान 23:25। अर्को कोही पढ्नुहोस् है, सेम मान्छे होइन, एउटैले दुईटा पनि पढ्न, आज एकजनाले मात्र।
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्नपानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। तिमीहरूको देशमा कोही कोही गर्भवती वा बाँझी हुने छैन।
आमेन। तिमीहरूको बीचबाट म रोग के गर्नेछु, हटाइदिनेछु। हाम्रो प्रभुले, हाम्रो परमेश्वर हाम्रो बीचमा भएका जुनसुकै रोग, बिरामी, समस्या हुन् त्यसलाई हटाइदिन चाहनुहुन्छ। त्यसको लागि के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। आमेन। र हामी एकदमै स्वस्थ छौँ, मलाई प्रार्थनाको खाँचो छैन, मलाई परमेश्वरको खाँचो छैन भनेर फन्केर हिँड्ने चाहिँ गर्नु हुँदैन विश्वासी भएर है। म पनि कमजोर छु, शारीरिक रूपमा कमजोर छु, आत्मिक रूपमा कमजोर छु, मानसिक रूपमा कमजोर छु। प्रभु मलाई सहायता गर्नुहोस्, मलाई आरोग्यता दिनुहोस्, मलाई तपाईँको चङ्गाइले भरिदिनुहोस् भनेर हामीले प्रार्थना गरिदिनुपर्छ। आफ्नै लागि प्रार्थना गर्यो भने हाम्रो बीचबाट परमेश्वरले रोगहरू हटाइदिनुहुन्छ। आमेन। हाम्रो बीचबाट रोगहरूलाई दूर पठाउने उहाँको प्रतिज्ञा छ। परमेश्वरले जे बोल्नुभयो त्यो पुरा गर्नुहुन्छ। मान्छेले त अलि इमान जमानको मान्छेले पुरा गर्छ भने परमेश्वरले झनै गर्नुहुन्छ। आमेन। र तसर्थ तपाईँ र म प्रभुमा यसरी निरन्तर प्रार्थना गर्नुपर्छ। अब यशायाह 41:10 पनि कसैले पढिदिनुहोस्। यशायाहको पुस्तक 41:10, यशायाह 41:10 कसैले पढिदिनुहोस्। यशायाहको पुस्तक 41:10। ल पाउनुभयो?
यशायाह 41:10 है। यसैले नडरा, किनकि म तसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। अब कतिपल्ट हाम्रो जीवनमा डर भएपछि बिरामी पनि आउँछ। तसर्थ निडर भएर हामी प्रभुमा विश्वाससहित अगाडि बढ्नुपर्छ। जब हामी निडर भएर अगाडि बढ्छौँ, हाम्रो जीवनमा भएका बिरामीहरू, दुर्बलताहरू, समस्याहरू पनि हटेर जान्छन्। तसर्थ प्रियहरू, परमेश्वरको प्रतिज्ञा छ, म तिमीलाई सम्हाल्नेछु। म सम्हाल्छु भनेको, हेर्छु भनेको, म तिमीलाई के अरे एकदमै अप्ठ्यारो पर्ने दिने छैन भनेर भन्नुभएको परमेश्वरले है त्यो कुरा। अनि त्यसै गरी हामी यर्मिया 30:17 पनि कसैले पढिदिनुहोस्। यर्मिया 30 अध्यायको 17 पद, यर्मिया 30 अध्यायको 17 पद। ल, यर्मिया 30:17, तर म तँलाई फेरि स्वस्थ बनाउनेछु, तेरा चोटहरू म निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ, किनभने तँलाई त्यागिएकी कसैले वास्ता नगर्ने सियोन भनिन्छ। अब कतिपल्ट त्यो इजरायल देशमा धेरै किसिमका समस्या भए, इजरायल देशमा चाहिँ धेरै किसिमको आक्रमण भयो। आक्रमण हुँदाखेरि त्यो के भयो, त्यो सियोन त्यो त्यागिएको छ, यो खराब छ भन्ने जस्तो भयो। अहिले के भएको छ, त्यो इजरायलतिर मान्छेहरू लडाइँ भएर खान पनि पाइरहेका छन्। त्यस्तो अवस्थामा पहिले इजरायल देश पनि गएको छ। त्यो अवस्थामा परमेश्वरले भन्नुभयो, म तिमीलाई निको पार्नेछु, म तिम्रो यो समस्या ठिकठाक पार्नेछु भनेर प्रतिज्ञा गर्नुभयो। प्रियहरू, कतिपल्ट हाम्रो अवस्था पनि यस्तै हुन्छ, हाम्रो परिवारमा पनि यस्तै, यता बुढा बिरामी, यता बुढी बिरामी, यता काम छैन, उता समस्या छ, यता ऋण, यता उता समस्या, बाधै बाधा हुन्छ। अनि के हुन्छ, अप्ठ्यारो अप्ठ्यारो। त्यस्तो अवस्थामा हामीले त्यो अवस्था हेर्ने होइन, हामीले परमेश्वरलाई हेरेर अगाडि बढ्ने कोसिस गर्नुपर्छ। र परमेश्वरले के गर्नुहुन्छ, हामीलाई चाहिँ निको पार्ने प्रतिज्ञा गर्नुभएको छ, निको नै पार्नुहुनेछ। हाम्रो घर परिवार बिग्रेको छ भने पनि त्यसलाई सपार्नुहुनेछ, होइन? हाम्रो समस्या दिन प्रतिदिन आएछ भने पनि त्यसलाई समाधानको लागि उहाँले आइडिया बताउनुहुन्छ र हाम्रो प्रभु निको पार्ने प्रभु हुनुहुन्छ है। र तसर्थ हाम्रो बिरामी है, जुनसुकै बिरामी होस्, जुनसुकै बाधा होस् है। म एकचोटि एकजना मान्छेले भर्खर भर्खर चर्च खोलेको रहेछ ललितपुरमा। अनि म त उहाँ कहाँ बोलाएँ, तपाईँ आएर प्रार्थना गरिदिनुहोस्, यहाँ त चर्च खोलेको बिरामी भएर पास्टर त थला परेको छ। अनि के भएको त भने त बुढाबुढी मात्र रहेछ, बुढा पनि बिरामी, बुढी पनि बिरामी। अनि के तपाईँहरूको के भयो त भने, खोइ के हामीले त्यस्तो केही गल्ती त गरेका थिएन, त्यत्तिकै हामीलाई बाधा आयो हो कि यो बिरामी आयो, ज्वरो आएर हामी थुप्रै भयो लडेको लडै छ भन्नुभयो। अनि मैले प्रार्थना गरेपछि पछि उनीहरू क्रमशः निको भयो। आमेन। अनि उनीहरूको जीवनमा कहिलेकाहीँ त्यो सेवकाईमा अगाडि बढ्न बाधा आउने रहेछ है, बाधा पनि आउने, बिरामी पनि आउने, समस्या पनि आउने। तर त्यो अवस्थामा ओहो अब ज्वरो आयो, बिरामी भए, अब के सेवकाई गर्नु, अब गर्दिनँ भनेर सुतेर बसे भए पनि हुन्थ्यो। तर उनीहरूले चाहिँ प्रार्थना मागेपछि हामीले प्रार्थना गऱ्यौँ, उनीहरू सँगै भएर अनि सेवकाईमा अहिले राम्रोसँग अगाडि बढेका छन्। आमेन। कतिपल्ट हामी सेवकाई गर्दै जाँदा पनि बाधा होस्। हाम्रो पुरानो ठिमीमा मण्डली सुरु गर्दाखेरि बाधा आयो सुरुको दिनमा है। अब हामीले कोठाबाट सङ्गति यो सुरु गरेका थियौँ। अनि त्यही बेला अब मण्डली घोषणा गर्नु पर्यो भन्दाखेरि हाम्रो बुवा हराउनु भयो। बुवा हराउनु भयो, कहाँ जानुभयो कहाँ जानु भने त घर पुग्यो भने त घर पनि पुगेको छैन है। अनि पछि हामीले त्यो मण्डली घोषणा गऱ्यौँ। अनि मण्डली घोषणा गरेपछि मेरो ब्याकबोन सड्केर उठ्नै भयो। फेरि प्रार्थना गर्दै त्यो सेवकाईलाई अगाडि बढाएपछि अनि क्रमशः हामी विजयी हुँदै आयौँ। आमेन। अनि हामीलाई शैतानले हारेर गयो, तर हामी विजयी भयो। तर त्यो बेलामा ओहो सेवा गर्छु भने त बुवा पनि हरायो, ब्याकबोन सड्क्यो, हिँड्नै पनि भएन भनेर अब गर्दिनँ भन्न पनि पाइएन।